ओम नमः शिवाय, जय भोलेनाथ। दुप्चेश्वर महादेव मन्दिर आज खाली छ हजुर। यति बिहानै आएका छौँ र साह्रै नै एकदमै सफा भएको बेला हजुर। मेन शिवलिङ्ग नै अलौकिक शिवलिङ्ग नै यही नै हो हजुर यहाँको। ल हस् हजुर, अब अरू दृश्यहरूमा म झर्दैछु हजुर। अब दर्शन सिद्धाएर झर्दैको अवस्था हजुर। यस्तो छ हजुर, गुफाहरू अनकन्टर सब। भर्खर बिहानको समय छ र गुरुहरू आउँदै हुनुहुन्छ बिहानको समय हजुर। यो पहिलो यतिखेर हामीले बिहानै नै दर्शन गर्न पाएका छौँ हजुर आज। र यहाँबाट हेर्दा पारीको दृश्य यस्तो छ हजुर। माथिसम्म हेर्नुहोस्, फाँटै फाँट छ। माथि माथि डाँडोलाई शिखर बेसी भन्दो रहेछ हजुर। यो गएर तादीमा जाने खोलो हो हजुर। यो एकदमै कञ्चन छ, सफा छ। तादी खोलोको शिर अझ माथि हो हजुर। र यो तादी खोलो हो हजुर। र अब म ओह्रालो झरिराखेको छु हजुर। अघि उकालै उकालो थियो र अहिले ओह्रालो छ हजुर। यस्तो छ बाटो, सजिलो छ हजुर। सरसफाइको बेला बिहानीको समय कहीँ सरसफाइ भइसकेको छ र कहीँ गर्दै हुनुहुन्छ हजुर। कस्तो एउटा यात्रा बिग्रे पनि अर्को यात्रा हाम्रो साह्रै रमाइलो भइरहेको छ हजुर। हाम्रो यात्रा चाहिँ सागर कुण्ड जाने र सागर कुण्ड पुगिकन व्यास गुफा पुग्ने यात्रा थियो हजुर। बिचमै बाटोको कारणले पनि हामी फर्किनु पर्यो हजुर, जान सकेनौँ। मन्दिर आउने बाटो, यस मन्दिर आउने होइन जाने बाटो हजुर। यो अब वान वे रहेछ हजुर। यो यताबाट अब हामी निस्किँदैछौँ, यो बाटो हुँदै उताबाट छिरेको थियौँ हजुर हामी। उहाँबाट यस्तो छ हजुर। उहाँबाट छिरेर माथि मन्दिरमा पुगेर भगवान् भोलेनाथलाई भेटेर हजुर यस्तो बाटो अनि यताबाट यसरी झरिने रहेछ हजुर। र मलाई त स्वर्गैको भान भयो हजुर। स्वर्गभन्दा केही कमी नै छैन हजुर। हेर्नु त, स्वर्ग भनेको यही त होला नि। हामीले अब कहाँ त्यो कसले भोगेर आएको छ र देखेको होइन। र साह्रै मनमोहक दृश्यहरू छ, त अन्तरै छ हजुर। सफा गर्दै हुनुहुन्छ यहाँ एकजना दाइ सफा गर्दै हुनुहुन्छ र त्यही भएर नि अलि बाटोमा माथिबाट पतिङ्गरहरू झर्दो रहेछ हजुर। त्यही भएर सफा दैनिक सफा हुँदो रहेछ। म झरिराखेको छु। यस्तो छ हजुर बाटो। भगवान्हरू यसरी शिलामा विराजमान भएर बस्नु भएको छ हजुर दुप्चेश्वर महादेवमा। यस्तो छ हजुर बाटो। यो झर्ने बाटो हजुर। कति मिठो भन्छ, राधा कृष्ण जय जय हजुर। यहाँबाट हेर्दा यस्तो छ हजुर। कल कल बगेको तादी हजुर, तादी खोला हजुर यो। हर हर महादेव। झरिराखेको छु हजुर, म झरिराखेको छु। खाली छ, कोही छैन केही, एकदमै एक्लै छु हजुर म, एकदमै खाली। कस्तो मौकाले आइएछ सब। शिवलिङ्ग हजुर, शिवलिङ्गहरू एकदम यहाँ शिवलिङ्ग दर्शन गर्न पाइने रहेछ हजुर। यो म हजुरहरूलाई दर्शन गराउँछु। र यस्तो छ हजुर, यस्तो तरिकाले बनाएको छ हजुर यहाँको शिवलिङ्ग। 64 ज्योतिर्लिङ्ग होला हजुर यो। यस्तो छ। यस्तो छ हजुर।
फेरि उही बाटोमा आइयो हजुर। डबल जता पनि दर्शन गर्नलाई बाटो सजिलो बनेका छन् हजुर। जताबाट गए पनि त्यही बाटोमा निस्किहाल्छ हजुर। त्यस्तो तरिकाले बनाइएको रहेछ। म अब लगभग लास्टमा आइसकेँ हजुर। अब म योभन्दा अघिल्लो भिडियोमै यो यहाँभन्दा अरू दृश्य त देखाइसकेको छ हजुर। त्यसैले हस् त फेरि अर्को भिडियोमा भेटौँला हजुर, अर्को भिडियोमा फेरि भेटौँला। हस्, यस्तै दृश्य हेर्नको लागि पनि मेरो युट्युबमा यसो नजर लगाइदिनु होला। @जीतपुर सेरोफेरो हजुर, जीतपुर सेरोफेरो @ शङ्कर तिवारी हजुर, मेरो नाम शङ्कर तिवारी @जीतपुर सेरोफेरो। यसो सब्सक्राइब गर्नु होला हजुर।